यति बेला म यो बानेश्वरमा छु, जहाँ सहकारी विभागबाट कात्यायनी मन्दिरतर्फ जाने, खोरीबोटतर्फ जाने यो क्षेत्र यति बेला कर्फ्यू आदेश जारी गरिएको छ र हिजोदेखि नै हामीले हेरिरहेका छौँ जुन बेलुका पछि नेपाली सेनाले पछिल्लो समय सम्पूर्ण वस्तुस्थिति आफ्नो नियन्त्रणमा लिने प्रयास गरेको छ र पुरानै अवस्थामा फर्किने प्रयासमा यति बेला समग्र देश नै लागिरहेको अवस्था छ। र हिजोको जुन घटनापछि विभिन्न क्षेत्रमा, विशेष गरी प्रहरी बस्ने विभिन्न क्षेत्रमा, प्रहरी प्रभाग, प्रहरी वृत्त लगायतका क्षेत्रहरूमा तोडफोड आगजनी भएको थियो र त्यहाँ प्रहरीका सामग्रीहरू, विशेष गरी हतियारदेखि लिएर प्रहरीका पोसाकदेखि लिएर सबै लुटपाट समेत भएको थियो। र यति बेला म यो क्षेत्रमा छु जहाँ यसरी लुटपाट भएका हतियार बुझाउनका लागि नेपाली सेनाले र विभिन्न क्षेत्रले अपिल गरेको थियो र यति बेला यहाँ पनि यसै गरी जो प्रदर्शनमा सहभागी भएका एक युवाले बेवारिस अवस्थामा फेला परेको हतियार चाहिँ नेपाली सेनालाई बुझाउँदै हुनुहुन्छ र म यो दृश्य नेपाली सेनालाई बुझाउनका लागि आग्रह गर्छु। तपाईँले कहाँ भेटाउनु भयो?
मैले यहाँ सांसद भवन पछाडि साँझतिर भेटाएको, 7-8 बजीतिर। त्यहाँ अरूको हातमा पर्नुभन्दा भोलि बिहान आफै गएर सेनालाई दिने भन्ने सोचमा दिन लागेको।
यो मात्रै भेटाउनु भयो कि अरू पनि केही छ?
अरू केही छैन, यति भेटाएको जति थियो मैले सेनालाई सम्पर्क गर्न चाहन्छु।
हस्, दिनुहोस्। हस्
Thank you भाइ।
हस्।
यो हतियार कम्प्लिट सेट छैन तपाईँसँग, यसको अरू किला पूर्जाहरू, यसको किला पूर्जाहरू तपाईँलाई थाहा नहुन सक्छ। यहाँ दुई तिनवटा किला पूर्जा, तलको चाहिँ म्यागजिन, यहाँको हाउसिङहरू छैन। यो छ भने अझै पनि बुझाउने प्रयास गर्नुहोला। तपाईँले राम्रो काम गर्नुभएको छ, धन्यवाद।
पक्कै दर्शकवृन्द, हामीले देख्यौँ र यसै गरी जो सुरक्षाकर्मीका पोसाकदेखि हतियारदेखि जसले हिजो लिएर जानुभएको छ, जुन हिजोको हुलमुलमा जुन परिस्थितिमा तपाईँ लानुभएको छ भने यति बेला देशैभरि नेपाली सेना र विशेष गरी काठमाडौँ उपत्यकामा बढी हतियारहरू लुटिएको भन्ने कुराहरू छ। ती चाहिँ नेपाली सेनालाई तपाईँहरूले यदि कसैले लानुभएको छ भने ससम्मान पछि तपाईँहरूले त्यो पाउनुभयो भने तपाईँहरू कानुनी कटघरामा उभिनुपर्छ, कैदसम्मको सजाय भुक्तान गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले कसैले लानुभएको छ भने अहिले समय छ र यो समयमा तपाईँहरूले नजिकै नेपाली सेनालाई आफूले त्यसरी लगेका हात हतियार, प्रहरीका सामग्रीहरू बुझाउन सक्नुहुनेछ।